न्याय यसरी आउँछ अब।
खोइ त देऊ न एउटा न्याय, देशलाई त देऊ न, च्यातेर फाल्छु। च्यातेर फाल्छु, देऊ मलाई न्याय देऊ, म मर्न तयार छु। मार्दै गोली ठोक्देऊ, यिनीहरूका पुलिस आर्मीले मलाई कुटेर हुन्छ? म देशको न्याय माग्दैछु। मिडिया भने कानुनले त कानुनको न्याय
हो, न्याय यसरी आउँछ अब।
नदियो भने एक्लै ल यो गेट बन्द भयो। म सिन्धुपाल्चोकदेखि आएको मान्छे, किन न्याय पाउँदैन? हिजो मेरो छोराले पायो। ओइ भाइजो, तेरो मात्रै कानुन छ। ओइ ट्रक यसलाई पठा। खोल्दिनँ, मास्क खोल्दिनँ। खोल्यो भने के हुनु? मेरो भाइ खायो। ए अब केटाहरूले के लभ नगर्ने? म सिन्धुपाल्चोक चौतारा, मेरो दीपक कुमार भारती नामी ट्याटु छ।
यहाँको परिचय दिनु।
म 300-500 भाडा तिरेर यहाँ आएर चोकमै उभिन आएको। मलाई बालबच्चा पाल्न
के को विरोध हो तपाईँको?
केही विरोध होइन, क्रिकेटको फ्यान हो। नेपाललाई चिनाउनुपर्छ। तपाईँहरू पत्रकार, 50वटा पत्रकार हुनुहुन्छ, तपाईँहरू चाहिँ मेरो खिचेर बस्नुहुन्छ। यो चोरहरूले गरे हो नि त, यो चोरहरूलाई निकालेर भोलि थुतेर कुट्ने हो। म सिन्धुपाल्चोकदेखि 24 घन्टा लडेर आएँ, म मार्दिन्छु, जलाइन्छु, जिउँदै जलाइन्छु।
कसलाई जलाउनुहुन्छ?
यो न्यायाधीशहरूलाई। यिनीहरूले के कानुन पढे, के पढाइ, यिनीहरूले गुखाएर पढे हो। हामी जस्तो गरिबलाई किन रुपियाँ? हाम्रो घरबार छैन, मेरो छोरी बिमारी छ, एउटा 3500 रुपियाँ पैसा तिरेर मैले एउटा बिमा गरेको छु, त्यो बिमाको पैसा पनि मलाई उपचार छैन भने यिनीहरूले यहाँ थर्का हटा, यहाँ पुलिस प्रशासन लाउने गृहमन्त्री रवि लामिछाने छन्। खोइ मेरो सर, खोइ त देऊ न एउटा न्याय, देशलाई त देऊ न, च्यातेर फाल्छु। च्यातेर फाल्छु, देऊ मलाई न्याय देऊ, म मर्न तयार छु। मार्दै गोली ठोक्देऊ, यिनीहरूका पुलिस आर्मीले मलाई कुटेर हुन्छ? म देशको न्याय माग्दैछु। मिडिया भने कानुनले त कानुनको न्याय दिनु हान्नु है, कसरी ठिक छ होइन? यिनीहरूको भित्रभित्र खासे ओइ बाटो के मदिरा तिमीहरूले मगा, तिमीहरूले नि खान्छौ। के हेबे हो? म सिन्धुपाल्चोक आएको किन भएन? त्यो बस्ने मान्छेले किन काम गर्दैन? त्यो बस्ने मान्छे काम गर्दैन यहाँ? आगो बाल्ने हो अब, आगो बाल्ने हो।
यता यता यता।
होइन होइन, न्युज त्यसरी भन्नुहोस्।
भेग बनाउनुहोस्। म सिन्धुपाल्चोकदेखि आएको, 2000 भाडा तिरेर। यो सन्दिप लामिछानेको यो वर्ल्ड कपमा क्रिकेटमा सन्दिप लामिछाने गएन भने यो मर्छ। यो न्यायालय चाहिँ हामी जनताको न्यायालय चाहिँ माग हो। उज्जवल साहब चलाइदिन्छु, म एक्लै आएको, सिन्धुपाल्चोकदेखि आएको।
सम्भव दाजुहरू, सम्भव। तान्न दाजु, तान्न दाजु, तान्न तान्न।
काटिदिइहाल्नु हो, तपाईँहरूले एडिट गर्नुहुन्छ होला, एडिट गर्नु, सही संचार गर्नु। आज मुद्दा जितेर हिजो सन्दिप लामिछानेको मुद्दा र मेरो छोराको थियो, भक्तपुरमा मुद्दा जितेर हामी खुसी छु। 5 कार्टुन बियर खुवाइदिन्छु होला।
अँ 5 कार्टुन त हो जम्मा।
ओइ पुलिस छोड ओइ छोडाइ छोड, तेरो न्युज तेरो त छैन, तेरो त छैन।
अब्बे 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 अब्बे। ए टिप्दै लुगा ए बस्छ नि त।
हो जनतालाई, जनता अब
समर्थन जनाउँदा होस् या त विरोध जनाउँदा आफ्नो सभ्यतालाई बिर्सिरहनु भएका छन्। तर निज पात्रले मादक पदार्थ सेवन गरेको देखिन्छ। नेपाल प्रहरीले
मजा आयो।
यी पात्रलाई नेपाल प्रहरीले दुई पात्रलाई अहिले समातेर लगिरहेको छ। सडकमा हुलदुङ्गा गर्ने दुई पात्रहरूले समातेका छन्। यस्ता किसिमका गतिविधि,
अदालत बाहिर दुईजनाले हल्ला गरेपछि यति बेला प्रहरीले नियन्त्रणमा लिएको थियो दुईजनालाई।
यस्ता गतिविधिहरू अदालतका परिसरमा शोभनीय हुँदैन। नेपाल प्रहरी बाध्य बनेर अहिले दुई पात्रलाई समात्न बाध्य बनेको छ।
पुलिसले कुट्यो, जुत्ता फाल्यो।
जुन किसिमका सेवन उहाँले गरेर आउनुभएको छ, सम्भवतः मदिरा सेवन हुनसक्छ, मद्यपान हुनसक्छ, उहाँहरूले गरेर सडक खण्डमा हुलदुङ्गा गरिराख्नु भएको अवस्था थियो। नेपाल प्रहरी बाध्य भएर नेपाल प्रहरीले बाध्यताका साथ उनीहरूलाई यहाँबाट समातेर वातावरणलाई अनुकूल गर्नुपर्छ। वातावरणलाई कुनै पनि किसिमको उच्छृङ्खल वातावरणमा।